म अनमोलसँग काम गर्छु गर्दिनँ भन्ने कुरा चाहिँ अब अहिलेसम्म मैले सोचेकै छैन खास भन्ने चाहिँ।
हजुर
शिल्पाजीको महिला हिंसा भयो भन्ने कुरा आइरहेछ होइन, घरेलु हिंसाको कुरा आइरहेछ होइन। यदि त्यस्तो हो भने उहाँ चाहिँ एकदमै कानुनी रूपमा जानुपर्छ, त्यसको लागि सम्बन्धित ठाउँ होला, प्रहरीकोमा जाने, अनि मेडिकल रिपोर्टहरू हुन्छ होला, अदालतसम्म कुरा पुग्छ होला, अनि अदालतले फैसला गर्छ होला होइन।
हजुर हजुर हजुर
हामी जजमेन्ट गर्न हामी गरेको होइन। यहाँ दुईवटा कुराहरू त आइरहेछ होइन, एउटातिरबाट एउटालाई दोष दिने एउटा दोष दिने कुराहरू आइरहेछ।
हजुर
अब केही नभइकन शिल्पाजी पनि बाहिर आउनु भएन होला, त केही नभइकन छविजी पनि बाहिर आउनु भएन होला। यो देश नै यस्तै छ होइन, यो देशमा सिस्टम यस्तै छ। देश यस्तो त होइन, देश त रमाइलो हो होइन।
हजुर
यो मेकानिजम सिस्टम यस्तै छ, सबैलाई थाहा भएको कुरा हो होइन। केही चिज पनि राइट वेमा राइट तरिकाले छैन होइन, जसरी हुनुपर्ने थियो।
हजुर
तर चियावाला चाहिँ म जन्मिँदादेखि नै चियावाला हो क्या। म चिया पसलमै जन्मेको, एकदम सामान्य आम चिया पसलमा जन्मेको, ठिनको छाप्रामा भएको चिया पसलमा जन्मेको।
ए
मेरो बुवा आमाले चिया पकाउनुहुन्थ्यो, एकदम इमान्दारीपूर्वक चिया पकाउनुहुन्थ्यो।
हजुर। आज हामीसँग एकजना नेपाली चलचित्रको एकदमै पुरानो नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ। निकै राम्रा नेपाली चलचित्रहरू मञ्जरी, मालतीको भट्टी र पछिल्लो समयमा मैले गाजाबाजा जस्ता फिल्महरू, कुशल राम्रा फिल्म र अलिकति व्यावसायिक भन्दा पनि फरक खालका एउटा सन्देशमूलक फरक प्याटर्नका मुभी बनाउनु हुने डिरेक्टर गणेशदेव पाण्डे आज हामीसँग हुनुहुन्छ। र आज चाहिँ हामी अलिकति फरक छौँ। उहाँले चाहिँ यो तपाईँको ठ्याक्कै यो बागमती करिडोरमा चाहिँ एउटा आफ्नो बिजनेस पनि सुरु गर्नुभएको छ, चियावाला भनेर।
चियावाला।
अलिकति हिन्दी आयो होइन,
ठिकै छ,
चियावाला भनेर यहाँले आफ्नो व्यापार पनि सुरु गर्नुभएको छ। एकदमै खुसी लाग्यो यहाँलाई। आज हामी धेरै मिडिया पनि छौँ होइन, एकमुष्ट यहाँलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, thank you thank you.
Ganeshdev पाण्डेज्यू, तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा पनि अलिकति युनिक फरक खालको काम गर्ने डिरेक्टरको रूपमा एक किसिमका दर्शकहरूले तपाईँलाई चिन्छन्। अनि आज तपाईँको यसरी एउटा बिजनेस पनि चियाको बिजनेस गरिराख्नु भएको छ। यो ठाउँ पनि अलिकति फरक छ भनौँ न, मेन तपाईँले मेन प्राइम लोकेसनभन्दा अलिक फरक लोकेसन छान्नु भएको छ। किन हो यो पनि अलिकति जानकारी पाउनु के छ यो पनि होइन?
के फिल्म गर्दाखेरि पनि अलिकति भिडबाट छुट्टिएर हुन्छ नि, जे रेगुलरली आइरहेछ त्यस्तो भन्दा अलिकति अलग गर्न मन लाग्ने, अनि अरू व्यवसाय गर्दाखेरि पनि मलाई जे रेगुलरली भइरहेछ त्योभन्दा अलिकति डिफ्रेन्ट, अलिकति फरक केही गर्न मन लाग्ने भएर होला होइन।
हजुर हजुर
म पनि भिडमै किन जाउँ त, अलरेडी भिड छ त्यहाँ होइन, अलरेडी मान्छेहरू त्यहाँ छन्।
हजुर
म अलि शान्त ठाउँ, अलि छुट्टै यहाँ बस्दाखेरि मलाई चाहिँ घरहरू टाढा टाढा देखेको फिल हुन्छ, घरभन्दा अलिकति टाढा बसेर काम गरे जस्तो फिल होस् भनेर म यो ठाउँ चुज गरेको हो होइन।
हजुर हजुर।
त्यही हो। अनि अब चियाको कुरा गर्दाखेरि त चिया जहाँ खाए पनि हुन्छ
तर यो जस्तो लोकेसन जुन चुज गर्नुभएको छ यसमा चाहिँ जस्तो कस्टमरहरूलाई आउनको लागि, कस्टमरहरू तान्नको लागि चाहिँ पोलिसी चाहिँ के छ? किनभने यो लोकेसन त्यति ठाउँमा नपरेको कारणले मेरो जिज्ञासा हजुरलाई।
होइन, केही छैन। अटोमेटिकली मान्छेहरू, हामीले न प्रचार प्रसार गऱ्यौँ, हामी न धेरै इन्स्टाग्राम फेसबुक सोसल साइटहरूमा हामी एक्टिभ पनि भएनौँ होइन।
हजुर
तर अटोमेटिकली हामीले कसैलाई भनेनौँ पनि, तर अटोमेटिकली कस्टमरहरू वक इन कस्टमर या कहीँ न कहीँबाट थाहा पाएर होइन आउने क्रम जारी छ, अनि भिड बढ्दो छ, एभ्री डे नयाँ नयाँ मान्छेहरू आउनु भएको छ।
हजुर
सबभन्दा पहिला कुरा त एउटा पोजिटिभ एनर्जीले तानेको हुनसक्छ। अर्को कुरा त यो ठाउँमा आइसकेपछि किन यो ठाउँ भन्दाखेरि काठमाडौँ एकदमै साँगुरिँदै गइरहेछ, एकदमै कन्जस्टेड फिल हुन्छ होइन।
हजुर हजुर
यहाँ आइसकेपछि हामीलाई एकदम ओपन ओपन फिल हुन्छ क्या होइन।
हजुर
चिया पसल भन्ने बित्तिकै एउटा कोठामा सीमित, एउटा सटरमा सीमित, या एउटा सर्टेन एरियामा एउटा सानो प्रिमाइसेसमा सीमित हुन्छ नि त चिया पसल। भनेपछि किन नआइ त कि एउटा इन्ट्रेस्टिङ चिया पसल जहाँ चाहिँ ओपन फिल होस्, खुल्ला हावा होस्, अनि घरहरूबाट अलिकति पर टाढा एउटा हब होस्, स्टेसन होस्, जहाँ चाहिँ साथीभाइ कहाँ भेट्ने त भन्दा यहाँ बसेर चिया खाने भन्ने टाइपको हब होस् भनेर
गणेशदेव पाण्डेज्यू, यहाँले जस्तो नेपाली फिल्ममा त अब मञ्जरी, मालतीको भट्टी अनि यो गाजाबाजा जस्ता फिल्महरू दिनु नै भएको छ। त्योभन्दा पहिला पनि तपाईँले चाहिँ जस्तो फिल्मी भनौँ न सिने क्षेत्रमै चाहिँ के गर्ने उद्देश्यले तपाईँ दिल्ली इन्डियामा पनि हुनुहुन्थ्यो होइन, इन्डियामा पनि लामो समय बिताउनु भयो।
हो।
भारतको तपाईँको त्यो कला क्षेत्रको सङ्घर्षलाई चाहिँ कसरी सम्झिनुहुन्छ हाम्रा दर्शकहरूलाई अलिकति?
सङ्घर्ष भन्दा पनि सङ्घर्ष त केही गरे होइन, म सिक्न गएको हो होइन। त्यहाँ सिक्दाखेरि चाहिँ एउटा के थियो भन्दाखेरि जीविकोपार्जनको लागि म बाध्य भएर के अरे डेली सप्सहरू गर्नु पर्थ्यो, टेलिसिरियलहरू गर्नु पर्थ्यो, टिभीको लागि काम गरेँ होइन, प्रोडक्सन हाउसहरूको टेलिभिजन डेली सप्स बनाउने प्रोडक्सन हाउसहरूको लागि फिल्महरू पनि गर्ने मौका पाएँ, कति फिल्महरूमा थोरै प्याचवर्क्सहरूमा काम गर्ने मौका पाएँ होइन।
हजुर
तर अर्को साइडमा चाहिँ जस्तो विस्लिङ वुड पढ्ने मेरो साथीहरू थिए क्या, अनि उनीहरूसँगबाट मैले वर्ल्ड सिनेमाजलाई अलिकति बुझ्ने मौका पाएँ होइन।
हजुर हजुर
अनि एकतिर मेलो ड्रामा, एक्सट्रिम मेलो ड्रामामा काम गरिरहेको थिएँ भने अर्कोतिर तपाईँको त्यो के भन्छ हार्डकोर प्यासनेट फिल्म मेकिङलाई स्टडी गरिरहेको थिएँ।
हजुर हजुर
त्यो दुइटै चिजको कम्बो जस्तो थियो होइन, दुइटा कुरा थियो।
हजुर हजुर
अनि कहिलेकाहीँ कन्फ्युज पनि हुन्थेँ। काम सिक्न गएको हो खासै धेरै जति त्यो एउटा बेसिक थियो, यहाँ आइसकेपछि मात्रै मैले बल्ल त्यो कुराहरू बुझ्दै गएँ।
हजुर हजुर
अहिले बल्ल बुझ्दैछु जस्तो लाग्छ।
हजुर। तपाईँ जस्तो इन्डियामा जुन कला क्षेत्रमा सङ्घर्ष गर्नुभयो त्यो चाहिँ कति वर्ष गर्नुभयो र किन त्यो तपाईँको उद्देश्य नै केही सिक्ने मात्रै थियो कि इन्डियामा केही जम्ने हिसाबले नै जानुभएको थियो?
एकदम केही सिक्ने थियो म सिकेर आएर यहीँ, किनकि मलाई मेरो कथा भन्न सजिलो हुन्छ क्या।
हजुर
मैले तपाईँको कथा भनिदिन पनि सक्दैन, अरूको कथा भन्न पनि सक्दैन। मलाई मेरै गल्लीको कुराहरूले मलाई रमाइलो लाग्छ। मलाई मेरै गाउँठाउँको मेरो भाषा, मेरो शैली होइन,
हजुर
मेरै साथीभाइहरूको कथा भन्न मनपर्छ होला, या मैले मेरै सोसाइटीको कथा भन्दा मलाई इजी हुन्छ होला, पहिलो कुरा।
हजुर
अर्को कुरा चाहिँ म जाने बेलामै म मेन्टली एकदमै प्रिपेयर्ड थिएँ कि म नेपाल आउने हो, म यहीँ फिल्म बनाउने हो, म यहाँ बसेर म आफ्नै ठाउँमा फिल्म बनाउँछु भन्ने चाहिँ मेरो एकदमै पहिल्यैदेखि त्यो जाने दिन नै म त्यो डिटरमाइन्ड भएर गएको थिएँ।
हजुर हजुर। इन्भाइरोमेन्ट कस्तो पाउनुभयो? किनभने इन्डियाको त्यत्रो ठुलो मार्केटबाट नजिकबाट त्यो अब बलिउडलाई नै भनौँ होइन हेरेर आउनुभयो होइन, नेपालको कस्तो यहाँको?
एकदम रमाइलो थियो इन्भाइरोमेन्ट होइन।
हजुर
जस्तो कि सबभन्दा पहिला त के जातको हो, त कति पढेको छस्, त कति धनी गरिब छस् भन्ने कुराको मतलबै हुँदैन। काम जानेछ कि जाने छैनसँग मात्र सरोकार हुन्छ त्यहाँ है। अनि मेहनती छ, काम सिक्ने जस्तो देख्यो भने चाहिँ मान्छेहरूले आफै तपाईँलाई ग्रुमिङ गर्दै लिएर जान्छ। त्यो त्यहाँको बेस्ट पार्ट हो।
हजुर
उनीहरूलाई नयाँ नयाँ काम गर्नु छ अनि नयाँ नयाँ मान्छेहरू लिएर उनीहरूले काम गर्छ क्या।
हजुर
त्यही भएर त्यो ठाउँले चाहिँ, त्यो ठाउँ भनेको चाहिँ त्यहाँ गर्न सकेन भने संसारमा कहीँ गर्न सक्दैन भन्छ क्या बम्बे भन्ने ठाउँ।
हजुर
भनेपछि बलिउड त्यति त्यो त्यहाँको काम गर्ने शैली त्यस्तो छ, एकदमै प्रोफेसनल र चाहिँ त्यहाँ अरू कुरासँग सरोकारै छैन कि म नेपाली हो या अमेरिकन हो या इन्डियन होसँग मतलबै भएन, उनीहरूको काम भइरहेछ कि भइरहेको छैन सँग मात्रै सरोकार राख्ने ठाउँ हो।
हजुर
त्यही भएर एकदम रमाइलो भयो, एकदम राम्रो भयो, मलाई राम्रै ट्रिट भयो। मलाई कहिले पनि त्यो म अर्को देशबाट गएको मान्छे जस्तै फिल भएन।
हजुर। बलिउडबाट आउनुभयो, नेपालमा आएर चाहिँ यहाँले मन्जरी बनाउनु भयो होइन?
होइन, मालतीको भट्टी बनाएँ
ए मालतीको भट्टी बनाउनु भयो। जस्तो नेपालमा चाहिँ कस्तो रहेछ, जस्तो बलिउडबाट आउनुभयो, नजिकबाट त्यत्रो ठुलो इन्डस्ट्रीलाई हेरेर आउनु भएको थियो नि त होइन?
हो।
नेपालको इन्डस्ट्रीमा यहाँका आर्टिस्टहरू, यहाँका टेक्निसियनहरू, यहाँको इन्भाइरोमेन्टमा काम गर्दा चाहिँ कस्तो के कस्तो सुरुमा कस्तो महसुस हुँदो रहेछ?
अब यस्तो हुन्छ, अब हामी सिम्पल एक्जाम्पल होइन, मेरो छिमेकमा साथीको घर छ, उसको घरमा टन्न सम्पत्ति छ, पहिलेदेखि कलर टेलिभिजन छ, उसको घरमा सिडी प्लेयर छ या कसेट प्लेयरहरू पहिलेदेखि छ, राम्रो स्पिकर छ, साउन्ड सिस्टम छ। अनि म घरमा, मेरो घरमा ब्ल्याक एन्ड व्हाइट टेलिभिजन छ भन्ने जस्तै कुरा हो क्या।
हजुर
भनौँ न, मेरो घर फर्केर आउँदा मेरो घरमा ब्ल्याक एन्ड व्हाइट टेलिभिजन, अब मैले मेरो ब्ल्याक एन्ड व्हाइट टेलिभिजनलाई हेरेर त इन्जोय गर्नु पऱ्यो नि त मैले होइन।
एकदम।
अनि त्यस्तै थियो जति त्यहाँ चाहिँ अब सुख सुविधाहरूदेखि लिएर तपाईँको त्यहाँ चाहिँ प्रोफेसनल टिमदेखि लिएर अनि त्यहाँको कन्टेन्टहरू जुन उत्पादन जसरी भइरहेछ, फिल्महरू जसरी बनिरहेछ, थुप्रै कन्टेन्टहरू भनौँ न, अब not only films होइन, टेलिभिजनको लागि होस्, इन्टरनेटको लागि होस् होइन, उनीहरू हामीभन्दा धेरै माथि छन्। अनि डेली सयौँ चिजहरू बनिरहेछ क्या त्यहाँ।
हजुर
वर्षमा 1200-1500वटा फिल्म बनाउने देश हो होइन। भनेपछि अब अफकोर्स त्यहाँ र हामी नेपालमा आउँदाखेरि त हामी नेपालको रियालिटी त मलाई पछि थाहा भइरहेको होइन नि त, मलाई त पहिल्यैदेखि थाहा छ नि त, हामीसँग लिमिटेड रिसोर्सेस छ, तर हामीसँग कथा छ क्या होइन।
हजुर
अब त्यो कथालाई लिएर मैले जति लिमिटेड रिसोर्सेस छ, मसँग क्यामेरा छ, मसँग काम गर्ने एक्सपर्टहरू छन् जुनको अब स्कुलिङ त्यही लेभलमा होला भन्ने थियो।
हजुर
अनि काम गर्न अलिकति म कन्फ्युज थिएँ त्यो बेलामा चाहिँ, कसरी काम गर्ने होला, को मान्छेसँग काम गर्ने होला, सिनेमाटोग्राफर कस्तो मान्छे हुन्छ होला, या मेरो फोटोग्राफी कसले गर्छ होला भन्ने कुरादेखि लिएर साउन्ड कसले गर्छ, म्युजिक कसले गर्छ होला भन्थ्यो।
हजुर हजुर
तर I'm lucky, मैले कालीप्रसाद बास्कोटा जस्तो म्युजिक डाइरेक्टर पाएँ।
हजुर
फर्स्ट फिल्म उहाँले मसँग गर्नुभयो। अनि मसँग रेखा थापा हुनुहुन्थ्यो, सी is fantastic actor.
हजुर
अनि त्यसपछि आएर मसँग प्रदीप उदय जस्तो प्रड्युसर हुनुहुन्थ्यो फर्स्ट फिल्ममा, त्यो थियो। अनि तर एकछिन मै कन्फ्युज थिएँ कि म खास अर्कै फिल्म गर्न आइरहेको थिएँ।
ए हजुर
मलाई त्यो हुन्छ नि रेगुलर फिल्महरूको प्याटर्नभन्दा अलिकति फरक भएर आउनु मन थियो, तर मलाई प्रड्युसरहरूले चाहिँ मेन स्ट्रिम फिल्मतिर हुन्छ नि त्यहाँतिर फाइनेन्स भयो, त्यहाँतिर बजेट आयो, त्यो फिल्म गर्न गएँ।
हजुर
तर पनि इन्ट्रेस्टिङ थियो, केही न केही सिक्न पाइरहेँ।
हजुर। तपाईँले जस्तो फिल्महरू बनाउने र तपाईँले अहिलेसम्म बनाएका नेपाली फिल्महरू हेर्दाखेरि अलिकति भनौँ न जुन किसिमको एउटा कमर्सियल एउटा प्याटर्न छ नेपालको फिल्म जसरी मेन स्ट्रिम जस्तो, त्योभन्दा फरक खालको के तपाईँको चाहिँ सोचाइ नै त्यो खालको भनौँ न फरक हिसाबले स्टोरी भन्ने मेन स्ट्रिमका कमर्सियल फिल्म बनाउनु चाहिँ तपाईँको इन्ट्रेस्ट कम हो कि के हो यो?
हजुर, सायद अब मलाई चाहिँ पहिल्यैदेखि वङ्कर वाइको, किमकी दुकको होइन,
हजुर
टारेन्टिनोको, मार्टिन स्कोर्सेजे, अझ हर्जोगहरूको फिल्महरूले मलाई एकदम फेसिनेट गर्थ्यो। मलाई हेर्न आफैलाई रमाइलो लाग्थ्यो क्या।
हजुर
अनि उनीहरूको फिल्ममा, उनको फिल्मको लाइफ, उनीहरूको फिल्मको सिनेमेटिक पोएट्री भन पोर्ट्रे गर्दाखेरि होइन, जसरी सिनेमेटिक वेमा उनीहरूले फिल्मलाई जसरी पोर्ट्रे गरिरहेछन् त्यो पनि ले मलाई फेसिनेट गर्थ्यो क्या।
हजुर
मलाई एउटा रियल वर्ल्ड एक्जिस्ट गरे जस्तो होइन, मलाई त्यहाँ ड्राइभ गरेर तिनीहरूको त्यो स्टोरीमा लिएर जान्थ्यो होइन।
हजुर
मलाई पात्रहरूले मलाई तिनीहरू साँच्चैको पात्र हुन् भन्ने जस्तो रियल फिल हुन्थ्यो क्या।
हजुर
तर मलाई बलिउड फिल्म हेर्दाखेरि या बलिउड फिल्ममा नै अनुराग कश्यप जसको फिल्म हेर्दाखेरि मलाई रियल्ली एउटा घटना हेरिरहेको छु या एउटा कथा हेरिरहेको छु, एउटा पात्रलाई हेरिरहेको छु जस्तो फिल हुन्छ।
हजुर
तर मलाई अब भनौँ न रोहित सेट्टीको फिल्म हेर्दाखेरि मलाई त्यो फिल हुँदैन होइन।
हजुर
मलाई कति फिल्महरू हेर्दाखेरि चाहिँ मलाई त्यो रियलिजमै म रेलेभेन्टै लाग्दैन। मलाई साँच्चैको एउटा कथा हेरेर जस्तो लाग्छ, छुँदैन मलाई होइन।
हजुर।
त्यो मेरो नेचर होला होइन।
नेपाली फिल्म हेर्दा चाहिँ यो पनि जोडेँ मैले हजुरलाई।
होइन, केही फिल्महरू एकदमै राम्रो बनाएका छन् होइन, मलाई मनपर्ने फिल्महरू पनि छन् होइन। जस्तो रामबाबु गुरुङले एकदमै राम्रो प्रयास गर्नुभयो कबड्डी होइन, त्यो कथामा हाम्रो ठाउँको अथेन्टिक क्यारेक्टर्सहरू, स्टोरीहरू भेट्न सक्छौँ।
हजुर
निश्चलको लुट, त्यसपछि आएर जोयस पाण्डेको साँगुरो, हाम्रो के अरे यो उसको के अरे निगमको फिल्म भयो होइन।
हजुर हजुर
छड्केहरू पनि केही पार्टहरू एकदमै इन्ट्रेस्टिङ थिए।
हजुर
भनेपछि केही न केही फिल्महरू त एकदम राम्रो, पशुपति प्रसाद होइन, जात्रै भयो होइन।
हजुर
यी फिल्महरूले कमर्सियल्ली पनि सक्सेस फिल्म हुन् नि त, तर हाम्रो कथा भने जस्तो लाग्छ होइन।
हजुर
हाम्रो क्यारेक्टरहरू, हाम्रो मान्छेहरू, हाम्रो पात्रहरू बोले जस्तो, समाजमा एक्जिस्ट गर्ने पात्रहरू, हामीले देखेका पात्रहरू बोले जस्तो लाग्छ होइन।
हजुर।
अनि त्यही भएर मलाई पनि त्यस्तो फिल्महरूले सायद फेसिनेट गर्छ होला।
एकदमै। अनि जस्तो यहाँले जुन फिल्म तिनवटा त बनाइसक्नु भएको छ नेपाली फिल्म होइन, के छ हजुरको ड्रिम प्रोजेक्ट हुन्छ नि जस्तो फिल्म एउटा एज अ मेकर तपाईँले जस्तो खालको फिल्म बनाउन खोजिराख्नु भएको छ त्यो ड्रिम चाहिँ के छ, कुनै यो फिल्मले तपाईँको मिट गरिसकेको हो कि कुनै?
छैन, मलाई चाहिँ त्यो बेलामा जस्तै एउटा फिल्म बनाउन मन लाग्यो, मैले बनाएँ होइन। मलाई चाहिँ एउटा कथा दिमागमा आयो अनि एभ्रिडे हुन्छ। आज बिहान एउटा कथा दिमागमा आयो अनि मलाई यो कथामा फिल्म बनाउन पाए हुन्थ्यो, कस्तो इन्ट्रेस्टिङ क्यारेक्टर या कस्तो राम्रो कथा भन्ने लाग्छ होइन।
हजुर
समाजमा देखेको कथा घटनालाई भनौँ न, या मैले कुनै चिजले मलाई फेसिनेट गर्न सक्छ, जस्तो कि मैले कुनै एउटा रियल क्यारेक्टर भेटेँ अनि उसले मलाई या एउटा घटना देखेँ अनि त्यो घटनामा फिल्म बनाउन मन लाग्छ, अनि फेरि अर्को दिन अर्को कथा आउँछ क्या दिमागमा होइन।
हजुर हजुर
अथवा मलाई एउटा कथा लेख्दै गर्दाखेरि कहिलेकाहीँ त्यो कथाको लागि म स्टडी गर्न जाँदाखेरि या म लोकेसनमा जाँदाखेरि मलाई अर्को कथाले चाहिँ मलाई फेसिनेट गरिदिन्छ, अर्को कथाले चाहिँ अट्र्याक्ट गरिदिन्छ, या मलाई अर्को दिमागमा अर्को केही चिज पपअप भएर या क्लिक भएर आउँछ, त्यस्तो भएको छ।
हजुर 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 हजुर
अनि फिल्म चाहिँ बनाइराख्न मन लाग्छ, कथाहरू आइराख्छन् होइन। अनि एउटा फिल्म बनायो, हेऱ्यो, आफैलाई दिक्क लाग्छ, ला मैले त कति बिगारेर रहेछु, काम मलाई आउँदो रहेछ भन्ने फिल हुन्थ्यो।
हजुर हजुर।
अनि फेरि अर्को कथा बनाउँदा पनि त्यस्तै हुन्थ्यो होइन। अनि अहिले चाहिँ आएर यो सबै प्रोसेस रहेछ, मैले देखेको कुराहरूलाई भिजुअल्ली त्यसलाई चाहिँ पोर्ट्रे गर्ने एउटा प्रोसेस हो।
सर यो हजुरले जुन पछिल्लो समय बनाउनु भएको त्यो गाजाबाजा भन्ने फिल्म निकै तपाईँले त्यसमा तनाव बेहोर्नु भयो है,
हजुर हो,
त्यो सेन्सरले पनि निकै दुःख दियो है?
यो देश नै यस्तै छ होइन, यो देशमा सिस्टम यस्तै छ, देश यस्तो त होइन, देश त रमाइलो हो होइन।
हजुर।
यो मेकानिजम सिस्टम यस्तै छ, सबैलाई थाहा भएको कुरा हो होइन। केही चिज पनि राइट वेमा राइट तरिकाले छैन होइन, जसरी हुनुपर्ने थियो।
हजुर।
अब तपाईँको यी समाज पनि समाज पनि करप्ट छ, समाज करप्ट छ, समाज तपाईँको समाजले गल्ती गर्छ होइन, या समाजमा भइरहेको घटनाहरू लाई चाहिँ हामीले पर्दामा ल्याएर देखाउन खोज्यौँ भने होइन, मैले त्यही घटनाहरूलाई चाहिँ मैले पर्दामा ल्याएर देखाउन खोजेँ भने चाहिँ समाज डराउँछ क्या, त्यो समाजको डर हो।
हजुर। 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 हजुर।
यो सिस्टमको पनि त्यस्तै डर हो, सिस्टमले चाहिँ सिस्टम करप्ट छ। हरेक हामीले हेरिरहेछौँ त, के अरे महानिरीक्षकको भर्तीदेखि लिएर के अरे प्रमोसनदेखि लिएर या हुन्छ नि मुख्य सचिवको कुरादेखि लिएर अब न्यायाधीशसम्मको कुराहरू चाहिँ करप्ट वेमा भइरहेछ भन्ने कुरा हामीले देखिरहेछौँ।
हजुर।
अनि कहिले सुनकाण्ड त कहिले के काण्ड, कहिले के हत्याकाण्ड, बलात्कार काण्ड भन्ने, अनि यो कहाँबाट भइरहेछ त भन्दाखेरि यही सिस्टमको उपज हो नि त होइन।
एकदमै।
अनि त्यो घटनाहरू चाहिँ जसरी घटिरहेछ त्यही कुरालाई मैले पर्दामा ल्याउन खोजेँ भने त्यो सिस्टम डराउँछ क्या होइन। अनि गाजाबाजा पनि त्यस्तै हो, त्यो मेटाफोर हो जसले चाहिँ यो देशको सिस्टम, यो देशको सोसाइटी कस्तो छ त भन्ने कुरा चाहिँ पोर्ट्रे गरेको छ, अनि त्यहीसँग डराएको होला उहाँहरू।
हजुर। तपाईँले केही लेसन लिनुभयो गाजाबाजाबाट, यस्तो खालको फिल्म चाहिँ बनाउन नहुने रहेछ भन्ने भयो कि अझै प्रहार गर्नुपर्छ भन्ने लाग्यो? हजुर।
होइन, म अझ ओपन हुनुपर्छ, अझै इमान्दारीपूर्वक फिल्म बनाउनुपर्छ, मलाई जस्तो बनाउनु मन लाग्छ त्यस्तै बनाउनुपर्छ, म कसैसँग डराउनु हुँदैन।
हजुर।
रचना गर्नु मेरो अधिकारको कुरा हो, मलाई जे भन्न मन लाग्छ हेर्न आउनुहोस् नआउनुहोस्, तपाईँले के गाली गर्नुहोस्, तपाईँलाई मन पर्दैन जे भन्नुहोस् होइन, त्यो तपाईँको कुरा हो होइन।
हजुर। हजुर।
तर बनाउन दिन चाहिँ नदिने भन्ने चाहिँ हुँदैन, मैले बनाउन चाहिँ पाउँछु होइन, त्यो मेरो एकदम नितान्त व्यक्तिगत अधिकार हो।
हजुर।
डर हटेर गएको छ, म हिजो अझै अलि बढी डराउँथेँ होला होइन, कि अब झन् डराउँदिनँ क्या, म अझै ओपन भएर आउन चाहन्छु।
हजुर। हजुर। हजुर।
भन्न खोजेको म आफैसँग मैले गरेको कामसँग या मैले भोलि के होला त भन्नेसँग डराउँथेँ होला भने अझै म मेरो डरहरू कम भएर गएका छन्।
हजुर। हजुर। गणेशदेव पाण्डेज्यू, तपाईँ एउटा आफैमा एउटा राम्रो डिरेक्टर र अलिकति फरक खालको चलचित्र बनाउने डिरेक्टर हुनुहुन्छ। मलाई सोध्न मन लागेको कुरा चाहिँ अहिले नेपालको जस्तो चलचित्रको इन्डस्ट्रीलाई एज अ होलमा हेर्ने हो भनेदेखि तपाईँको चाहिँ आर्टिस्टहरू पनि अब तपाईँको चाहिँ सुपरस्टारहरू भन्ने जस्तो अनमोल केसीहरू जस्ता पनि छन् होइन, कोही चाहिँ कन्टेन्ट बेसमा फिल्महरू बनाइराखेका छन्। अब अनमोल केसीहरू जस्ता चाहिँ सुपरस्टारहरू जो आउनुभएको छ उहाँहरूको चाहिँ पारिश्रमिकको कुरा मात्रै तपाईँको चाहिँ अब लाखौँ 40-50 लाखको कुराहरू आउँछ। तर एक थरी डिरेक्टरहरू सायद त्यसमा तपाईँ पनि पर्नुहुन्छ होला, कन्टेन्टलाई जोड दिउँ भन्ने खालकोमा हुनुहुन्छ होला। यसरी एउटा सुपरस्टारलाई यति धेरै पारिश्रमिक दिँदाखेरि राम्रो फिल्म बनाउन नेपालको बजारमा कस्तो हुन्छ सर?
यसो त अब लक्ष्मीप्रसाद देवकोटा कति धनी थिए भन्ने कुरासँग सरोकारै हुन्न एउटा राम्रो कविता लेख्नलाई होइन र।
हजुर।
तर पनि फिल्म भनेको आर्ट र साइन्स हो भन्छ, टेक्नोलोजीको प्रयोग हुन्छ फिल्ममा होइन।
हजुर।
एउटा फिल्म बनाउनको लागि हामीलाई टेक्नोलोजी चाहिन्छ र सोसाइटीको जुन परिवर्तन छ,
हजुर। हजुर।
आज वर्ल्ड जुन लेभलमा टेक्निकली इक्विप भएर इक्विपमेन्टहरू पनि अब नयाँ नयाँ चिजहरू आइरहेछन् होइन, त्यो चिजहरू प्रयोग गर्न मन लाग्यो भने चाहिँ मेरो बजेटले या मेरो क्षमताले नभ्याउला होइन।
हजुर।
तर एउटा कथा भन्नलाई त म त अरू भन्न सक्छु नि त, कथा त हिजो के राम्रो कथा भनिन्थेन र या भन्ने कुराहरू हुन्छन् होइन।
हजुर। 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 हजुर।
अब रह्यो कुरा कसले कति पैसा लिइरहेछ, को कसरी काम गरिरहेछ भन्दा पनि म आफू कसरी हेर्छु भन्दाखेरि मसँग लिमिटेड रिसोर्सेस छ, मसँग सानो मार्केट छ होइन, मसँग चाहिँ कम बजेट छ होइन।
हजुर। हजुर।
त्यो बजेट र लिमिटेड रिसोर्सेसलाई लिएर मैले कसरी राम्रो फिल्म बनाउनु।
हजुर।
ल म कहाँ भयङ्कर एकदम ट्यालेन्टेड एडिटर छैन भने मैले कसरी त्यो त्यही अथवा राम्रो एडिटिङ सेटअप छैन भने या कसरी म त्यसलाई ग्रुमिङ गरेर हुन्छ कि या म चाहिँ मलाई चाहिएको के हो त मा क्लियर भएर मैले त्यो कन्टेन्ट निकाल्नुपर्छ भन्ने कुरामा विश्वास राख्छु होइन।
हजुर। हजुर। हजुर।
राम्रै कुरा हो, हाम्रो देशमा यति धेरै पैसा पे गरेर एक्टरहरूलाई पे गर्न सक्छ भन्ने त राम्रै कुरा हो होइन।
हजुर।
लिनेले लिइरहेछन्, दिनेले दिइरहेछन्, पाउनेले पाइरहेछन् भने त्यसमा त हामीलाई केही आपत्ति पनि भएन, राम्रै कुरा हो। अब मैले अनमोलसँगै काम गर्नुपर्छ भन्ने पनि छैन नि त होइन।
हजुर।
भनेपछि अब मलाई
सुन्नु न, गर्नुपर्छ भन्ने त छैन, तर जस्तो कि तपाईँको स्टोरी भनिराख्दाखेरि अनमोलजीसँग पनि काम गर्ने भविष्यमा कतिको सम्भावना छ हजुरको कन्टेन्टहरू हेर्दा?
मैले सोचेकै छैन त्यो बारेमा, खासै खासै सोचेको छैन। मलाई जस्तो मलाई हुन्छ कहिलेकाहीँ, अब अहिले छ मलाई विपिन कार्कीसँग काम गर्न मन छ, मलाई सौगात मल्लसँग काम गर्न मन छ होइन,
हजुर
मेल एक्टरहरूमा होइन। मलाई फेरि रेखा थापासँग काम गर्न मन छ।
हजुर
के त्यसपछि आएर मलाई कुनै बेला नम्रतासँग काम गर्न मन छ होइन। अनि मलाई थाहा छैन म कोसँग काम गर्छु, मलाई सुनिल पोखरेल दाईसँग काम गर्न मन छ क्या, उहाँ जस्तो एक्टरहरूसँग काम गर्दा कस्तो हुन्छ होला भन्ने, राजकुमार खतिवडा, सुनिल पोखरेलहरू जस्तो एक्टरहरू।
हजुर हजुर
मलाई फेरि अनुपम शर्मा जुन मेरो गाजाबाजाको एक्टर थिए, उहाँसँग काम गर्न मन छ, कहिले उहाँलाई म्युजिक गराउन मन छ होइन, त्यस्तो कुरा सोचेको छु। तर म अनमोलसँग काम गर्छु गर्दिनँ भन्ने कुरा चाहिँ अब अहिलेसम्म मैले सोचेकै छैन खास भन्ने चाहिँ।
हजुर। यो गणेश सर, ठ्याक्कै यहाँले प्रसङ्ग पनि निकाल्नुभयो रेखा थापासित फेरि काम गर्ने भनेर। रेखाजीको पूर्व पति भनौँ न, अब नेपाली चलचित्रको एउटा दिग्गज हस्ती नै हुनुहुन्छ छवि ओझाज्यू र उहाँको नायिका श्रीमती यो शिल्पा पोखरेलज्यूको यो अहिले विवाद आइरहेछ नि, हजुरलाई पनि पक्कै पनि जानकारी नै होला होइन? यो के लाग्यो हजुरलाई चाहिँ नि, एउटा यो यही क्षेत्रमा यही एउटा फ्रेटर्निटीभित्र नै हुनुहुन्छ तपाईँ पनि, यसरी छदाछुल्ला मिडियामा आउँदाखेरि कस्तो लाग्यो हजुरलाई?
अब केही न केही भएर नै बाहिर आएको होइन, घटना केही भयो होला होइन। अब मैले खासै डेप्थमा मैले जति घटना म एकदम कस्तो छु भन्दाखेरि तटस्थ बसेर अब्जर्भ गर्ने हुन्छ नि, के भएको हो त भनेर मलाई मात्रै हेर्ने हो, मैले पनि त्यसरी पढेको मिडियामा होइन।
हजुर हजुर
अब शिल्पाजीको महिला हिंसा भयो भन्ने कुरा आइरहेछ होइन, घरेलु हिंसाको कुरा आइरहेछ होइन। यदि त्यस्तो हो भने उहाँ चाहिँ एकदमै कानुनी रूपमा जानुपर्छ, त्यसको लागि सम्बन्धित ठाउँ होला, प्रहरीकोमा जाने, अनि मेडिकल रिपोर्टहरू हुन्छ होला, अदालतसम्म कुरा पुग्छ होला, अनि अदालतले फैसला गर्छ होला होइन।
हजुर हजुर हजुर
हामी जजमेन्ट गर्न हामी गरेको होइन। यहाँ दुईवटा कुराहरू त आइरहेछ होइन, एउटातिरबाट एउटालाई दोष दिने, एउटा दोष दिने कुराहरू आइरहेछ।
हजुर
अब केही नभइकन शिल्पाजी पनि बाहिर आउनु भएन होला, त केही नभइकन छविजी पनि बाहिर आउनु भएन होला। अब उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। मार्लोन ब्रान्डोले पनि 13वटै कतिवटा बिहा गरेको थियो अरे होइन।
हजुर
अब कोही म जिन्दगीभर बिहा गर्दिनँ भनेर बस्छन् रे, कोहीले चाहिँ 12-13वटा बिहा गर्लान् रे होइन। त्यो एकदम नितान्त व्यक्तिगत कुरा हो होइन।
हजुर
अब उहाँसँग बिहा गर्न आउने पनि कुरा हो। अस्ति पनि मैले त्यो रवि लामिछाने र रवि लामिछाने भन्न आयो, र के अरे रवि लामिछाने नै हो उहाँ र अनि त्यो हाम्रो निकिताजीको बिहाको कुरा लिएर धेरै मिडियामा हिजोसम्म त्यही मान्छेलाई भगवान् जस्तो बनाए मान्छेहरूले, अनि उहाँको बिहाको कुरालाई लिएर अनि उहाँलाई गाली गर्न थाले।
हजुर हजुर
ए बाबा, उहाँले चारवटै बिहा गऱ्यो नि तपाईँलाई के सरोकार, मलाई त के फरक पर्दैन खास भन्ने नि होइन।
हजुर पक्कै पनि।
मलाई कसैले व्यक्तिगत जीवनमा जे गरे पनि मलाई असर नपर्दासम्म केही पनि हुँदैन।
हजुर
अनि समाजलाई पनि केही कुराले असर पर्छ जस्तो लाग्दैन है।
हजुर
जस्तो हिजै मात्रै एउटा न्युज आइरहेको थियो त्यो बिकनीमा के के भन्ने कुराहरू, her body her mind her soul होइन, जेसुकै गर्नुहुन्छ होइन, खासै त्यो सरकारको विषय हो चाहिँ लाग्दैन, त्यो एकदम नितान्त व्यक्तिगत कुरा हो।
साम्राज्ञी एकदम। गणेश सर, यो जस्तो हजुरको व्यवसाय छ चियावाला भन्ने जुन एउटा पसल गर्नुभएको छ, यहाँ मैले हेरिरहेको थिएँ तपाईँले चाहिँ सिन्स 1956 भन्नुभएको छ होइन, एकदमै लामो समय हो नि त, यो कसो के हो, यसको पनि अलिकति जानकारी पाउनु अलिकति मलाई पनि क्युरियोसिटी।
हजुर हजुर। म फिल्म मेकर बन्ने चोइस मैले बनाएँ, मलाई बन्ने चाहना जागेर आयो अनि म फिल्म मेकर बन्न गएँ होइन, एउटा प्रयास गरेँ।
हजुर हजुर
तर चियावाला चाहिँ म जन्मिँदादेखि नै चियावाला हो क्या। म चिया पसलमै जन्मेको, एकदम सामान्य आम चिया पसलमा जन्मेको, ठिनको छाप्रोमा भएको चिया पसलमा जन्मेको।
ए ए
मेरो बुवा आमाले चिया पकाउनुहुन्थ्यो, एकदम इमान्दारीपूर्वक चिया पकाउनुहुन्थ्यो, त्यो देखेर हुर्केको।
हजुर
अनि सायद त्यो इमान्दारिताले गर्दा नै जीविकोपार्जनदेखि लिएर हाम्रो पढाइ लेखाइ हामीलाई हुर्काउन बुवा आमाले धेरै त्यहीबाट उ गर्नुभयो।
हजुर
अनि एक पोइन्टमा गएर म फिल्म बनाइरहेको थिएँ। अनि मलाई जहिले पनि इन्डियाको भारतको विभिन्न स्टेटहरू घुम्दाखेरि चाहिँ त्यहाँ डिफ्रेन्ट वेमा चियालाई प्रस्तुत गरिएको देख्थेँ होइन।
हजुर
इरानी चियाको बारेमा सुनेको थिएँ, चाइनिजहरूको चियाको बारेमा सुनेको थिएँ होइन। भनेपछि कति इन्ट्रेस्टिङ के, चिया पनि यति इन्ट्रेस्टिङ हुन्छ। हामीले देख्दाखेरि त बच्चामा त जहिले नै एउटा सानो चिया पसल, जहिले पनि चिया पसल सानो ठाउँमा सीमित भन्ने थियो।
हजुर
अनि मलाई बच्चामा त एउटा हुन्थ्यो होला कि हामी चियावाला चिया पसले मेरो बुवाहरू किन धनी भएनन् होला भन्ने जस्तो एउटा बच्चामा त्यो फिल हुन्थ्यो होला क्या।
हजुर
अनि पछि पछि फेरि बुवाहरूले पनि हामी चिया पकाउँछ, हामी दुःख गऱ्यो, तिमीहरू चाहिँ ठुलो मान्छे बन्नु, धेरै पढ्नु या राम्रो काम गर्नु भन्ने थियो होला होइन। अनि पछि आएर मलाई के थाहा भयो भन्दाखेरि चिया भनेको त क्या इन्ट्रेस्टिङ कुरा हो। बिहान उठ्ने बित्तिकै मलाई चिया नभई हुँदैन, बिहान हरेक घरमा चिया पाक्छ, चिया कति महत्त्वपूर्ण कुरा रहेछ, कति महत्त्वपूर्ण टेस्ट हो हाम्रो भन्ने कुराले मलाई जहिले पनि हुन्थ्यो। अनि सायद गाजाबाजाको यो एकदम तनावग्रस्त अवस्था, धेरै कुरा अनि पुरा एउटा समूह, ठुलो समूह लागेर मलाई चाहिँ हुन्छ नि रोक्ने प्रयास, सिस्टमको रोक्ने प्रयास, धेरै कुराले गर्दाखेरि चाहिँ म अलिकति फ्रस्ट्रेट थिएँ।
हजुर
त्यो बेलामा चाहिँ म सबै चिजबाट एकछिन टाढा भएर रिफ्रेस भएर अनि म चाहिँ चियाको बारेमा स्टडी गर्न लागेँ। अनि मलाई चाहिँ गर्न मन लाग्यो अनि मैले चाहिँ यो पेसा गर्ने निदो गरेँ।
एकदमै एकदमै हजुरलाई हामी पनि अल the best भन्न चाहन्छौँ। र अन्त्यमा एउटा क्वेसन चाहिँ तपाईँका आउने जस्तो प्रोजेक्टहरू के छन् त्यो पनि अलिकति हाम्रा दर्शकहरूलाई जानकारी दिउँ न।
म एउटा फिल्म लेखिरहेको छु अहिले होइन।
हजुर
म लेखि नै रहेको हुन्छु, म काम गरिरहेको हुन्छु, किन थटलाई रोक्न सकिँदैन।
हजुर
कथाहरू त हरेक मान्छेसँग दिमागमा केही न केही कथा आइरहेको हुन्छ होला, मलाई पनि आइरहेछ।
हजुर
अनि म नयाँ फिल्म सायद मार्चमा सुट गर्ने प्लान छ, मार्चमा होइन।
हजुर हजुर
अहिले चाहिँ म राइटिङ प्रोसेसमा छु, खासै धेरै त्यस्तो धेरै केही प्लान बनाएको छैन भनौँ न, तर म राइटिङ प्रोसेसमा छु अनि इन्ट्रेस्टिङ भइरहेछ, रमाइलो लागिरहेछ।
हजुर। Thank you so much sir अमूल्य समयको लागि।
Thank you very much.
केही सन्देश हाम्रा दर्शकहरूलाई?
केही छैन, खुसी रहनु, हाँस्नु, पोजिटिभ थट्सहरू क्रिएट गर्नु होइन, सबैको मङ्गल चिताउनु, अनि मलाई देख्दा होस् या जसलाई देख्दा पनि बाटोमा पनि स्माइल गर्नुहोस्। Thank you.
Okay sir, thank you.